यो 27औं यदु स्मृति दिवसको यस सन्दर्भमा सबैभन्दा पहिला म कमरेड यदु गौतमप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ हामीबाट बिदा हुनुभएको 26-27 वर्ष व्यतीत भइसकेको छ, तर उहाँका विचार, उहाँका काम, उहाँको योगदान हाम्रो स्मृतिमा अहिले पनि ताजै छ। मलाई लाग्छ यदु गौतम जसरी बाँच्नुभयो, बाँचुन्जेलसम्म जसरी बाँच्नुभयो, उहाँ लामो समयसम्म नेपाली जनताका माझमा सम्झिरहने पात्रको रूपमा, व्यक्तिको रूपमा, व्यक्तित्वको रूपमा बाँच्नुभयो र उहाँ यसरी नै चिरकालसम्म हामी सबैको सम्झनामा, नेपालीहरूको सम्झनामा बाँचिरहनुहुन्छ भन्ने मेरो विश्वास छ। मैले कमरेड यदु गौतमसँग धेरै घनिष्ठ सम्बन्ध राख्ने त्यस खालको मौका पाइनँ। काममा पनि उहाँसँग त्यस्तो धेरै जोडिएर सँगै काम गर्ने अवसर मलाई प्राप्त भएन। एउटा मिटिङ नेपालगञ्जमा आयोजना गरिएको एउटा मिटिङ, त्यो मिटिङमा मैले पहिलो पटक र अन्तिम पटक कमरेड यदु गौतमलाई देख्ने, भेट्ने मौका पाएको हुँ। त्यो बैठकमा उहाँको प्रस्तुति, उहाँको उपस्थितिले मलाई बडो जबरजस्त तानिरहेको थियो। धेरै साथीहरू थियौँ त्यहाँ, साथीहरू हुनुहुन्थ्यो, तर मेरो आँखा यदु गौतममाथि केन्द्रित भइरहेको थियो। उहाँका प्रस्तुतिहरूबाट म अत्यन्तै प्रभावित भएको थिएँ। उहाँले राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा गर्नुभएको विश्लेषण म अहिले सम्झिन्छु। नेपालमा हुर्किँदै गरेको, पन्पिँदै गरेको उग्र वामपन्थी अवसरवाद, त्यसले रोजेको हिंसा हत्याको बाटो, त्यसले रोजेको एउटा उग्र वामपन्थी अतिवादको बाटोको सन्दर्भमा उहाँको क्लियर दृष्टिकोण मलाई अहिले पनि सम्झना छ र समाज परिवर्तनका प्रति, पार्टीका प्रति, क्रान्तिका प्रति उहाँको निष्ठा, उहाँको समर्पण म अहिले पनि त्यो उहाँका अभिव्यक्तिहरूका रूपमा म अहिले पनि सम्झिन्छु। र मलाई के लाग्छ भने उहाँलाई हामीले असमयमा गुमायौँ, तर यदि यदु गौतम जीवित रहनुभएको थियो भने आज यदु गौतम रुकुमको नेता होइन, कर्णालीको नेता होइन, यो सिङ्गो राष्ट्रलाई नयाँ उचाइबाट दिशानिर्देश गर्न सक्ने एउटा सक्षम नेताको रूपमा, राष्ट्रिय नेताको रूपमा राष्ट्रिय राजनीतिमा उहाँले भूमिका निर्वाह गर्नुहुन्थ्यो भन्ने मलाई लाग्दछ। यसरी उदाउँदै गरेको यो चाहिँ रुकुमको माटोमा जन्मिएर कर्णालीको भूमिमा हुर्किएर राष्ट्रिय राजनीतिमा विभिन्न हिसाबले भूमिका निर्वाह गर्दै अगाडि बढ्नुभएको कमरेड यदु गौतम वास्तवमा हाम्रो आन्दोलनको, उहाँको हत्या हाम्रो आन्दोलनले बिहोर्नु परेका गम्भीरतम क्षतिहरूमध्ये, धक्काहरूमध्येको एउटा हो भन्ने मलाई लाग्दछ। जहाँसम्म हत्याको प्रसङ्ग छ, हत्या कायरहरूको काम हो। कायरहरूले हत्याको बाटो रोज्छन्। विचारको मुकाबला गर्न नसक्ने, सत्यको सामना गर्न नसक्ने कायरहरूले हत्याको बाटो हिँड्छन्। यदा कदा खुकुरी बोकेका, चुप्पी बोकेका, बन्दुक बोकेका कायरहरूले आफूलाई सुरवीर, आफूलाई साहसी, आफूलाई शौर्यवान भएको दाबी गर्छन्। तर त्यसको अन्तर्यमा गएर विश्लेषण गर्ने हो भने, त्यसको गहिराइमा, त्यसको मर्ममा गएर विश्लेषण गर्ने हो भने उनीहरू त्यत्तिकै कायर हुन्छन्। जसले एउटा विचारको मुकाबला गर्न सक्दैन, जसले सत्यको सामना गर्न सक्दैन, जसले तर्कद्वारा सत्य स्थापित गर्न सक्दैन, त्यस्ताहरूले बलपूर्वक हत्याको माध्यमबाट, हिंसाको माध्यमबाट आफूलाई सही साबित गर्ने कोसिस गर्छन्। कमरेड यदु गौतमको हत्या पनि त्यस्तै एउटा कायरतापूर्ण घृणित कार्य थियो भन्ने मलाई लाग्छ। उहाँका र उहाँको पार्टीका विचारहरूलाई परास्त गर्न नसक्ने कायरहरूले उहाँमाथि निर्मम नृशंस ढङ्गले हत्या गरे, वर्णन गर्न नसकिने ढङ्गले हत्या गरे र उनीहरूले आफूलाई सुरवीर भएको दाबी गरे। अन्तत उनीहरू सुरवीर थिएनन्, उनीहरू कायर थिए र उनीहरूको कायरता त्यो वास्तवमा निन्दनीय कायरताको एउटा चाहिँ अभिव्यक्ति थियो उहाँमाथिको साङ्घातिक आक्रमण र उहाँको हत्या भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र मलाई लाग्छ यदु गौतमको भौतिक शरीर हाम्रा बिचमा छैन, उनीहरूले हत्या गरेर लगे, तर उहाँ सधैँ हाम्रा बिचमा हुनुहुन्छ र रहिरहनुहुन्छ, नेपाली जनताका माझमा हुनुहुन्छ र रहिरहनुहुन्छ। उहाँका विचारका कारणले, उहाँको व्यवहारका कारणले, उहाँले दिनुभएका योगदानका कारणले उहाँ सधैँ सधैँ हाम्रो बिचमा, समाजको बिचमा रहिरहनुहुन्छ भन्ने मलाई लाग्दछ। अब यो अलिकति कमरेड यदु गौतमको विषयमा स्मरण गर्दा यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले बेहोरेका आरोह अवरोहहरू, सफलता असफलताहरू, उपलब्धि धक्काहरू र यो आन्दोलनले बेहोरेका दक्षिणपन्थी र उग्रवामपन्थी अवसरवादहरूको बारेमा पनि अलिकति चर्चा हुनुपर्छ जस्तो मलाई लाग्दछ। हाम्रो आन्दोलनले वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनले बेला बेलामा दक्षिणपन्थी अवसरवादको मुकाबला गरेको छ र बेला बेलामा उग्रवामपन्थी अवसरवादको मुकाबला गरेको छ। म यहाँलाई के राख्न चाहन्छु भने अवसरवाद अवसरवाद नै हुन्छ। उग्र वामपन्थी खास्टो ओढेर प्रकट भएको होस् वा दक्षिणपन्थी बर्को ओढेर देखा परेको होस्, त्यो अवसरवाद अवसरवाद नै हुन्छ। त्यसले आन्दोलनको उन्नति प्रगतिको निम्ति कुनै रचनात्मक योगदान गर्न सक्दैन। त्यस कारणले चाहे त्यो उग्रवामपन्थ होस्, चाहे त्यो दक्षिणपन्थ होस्, अवसरवादको विरुद्धमा दृढतापूर्वक नलडिकन, सही विचारको आधारमा अवसरवादलाई परास्त नगरिकन दुनियाँको कुनै पनि मुलुकका कम्युनिस्ट आन्दोलनहरू अगाडि बढेका छैनन्। हाम्रो देशको आन्दोलन पनि अगाडि बढ्न सकेको छैन। र कमरेड यदु गौतम उहाँ आफै एक समयमा खास गरिकन जनयुद्ध, कथित जनयुद्ध, माओवादीले कथित जनयुद्ध थाल्नुभन्दा अगाडि त्यही पार्टी त्यही सङ्गठनसँग आबद्ध रहेर काम गर्दै हुनुहुन्थ्यो। कामका दौरानमा, सहकार्यका दौरानमा उहाँले आफैले बुझ्नुभयो कि यो उग्र वामपन्थ हो। यो उग्र वामपन्थले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि लानका निम्ति योगदान दिन सक्दैन। यो सोचको साथमा उहाँ पार्टीभित्र बसेर पनि उहाँले उग्र वामपन्थी अतिवादलाई परास्त गर्ने कोसिस गर्नुभयो र त्यो सम्भव छैन भन्ने भइसकेपछि उहाँ त्यो माओवादीबाट अलग भएर जनताको जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको आलोकमा अगाडि बढिरहेको, लोकतान्त्रिक मूल्यको जगमा क्रान्तिकारी आन्दोलन अगाडि बढाइरहेको नेकपा एमालेमा समाहित भएर नेकपा एमालेका उन्नत लोकतान्त्रिक र क्रान्तिकारी विचारको आलोकमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्षको साथमा उहाँ एमालेमा समाहित भएर एमालेको एक तहको नेता भएर उहाँले काम गर्दै हुनुहुन्थ्यो। त्यस कारणले यो उग्र वामपन्थ कमरेड यदु गौतम र उहाँको जीवनको महत्त्वलाई बुझ्नको निम्ति हामीले उग्र वामपन्थ, हाम्रो आन्दोलनमा देखा परेको उग्र वामपन्थ र त्यो उग्र वामपन्थका असरहरूको बारेमा पनि हामीले अलिकति चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। खास गरिकन म यहाँसँग के आग्रह गर्न चाहन्छु भने अघि यहाँ चर्चा भयो, आजसम्म आइपुग्दा नेपालमा यो माओवादी नामको सङ्गठनको अस्तित्व समाप्त भएको छ, आज करिब समाप्त भएको छ। प्रचण्डले नेतृत्व गरेको भनिएको माओवादी अहिले माओवादी छैन। वास्तवमा उसले माओवाद परित्याग गरेका छ, जनयुद्ध परित्याग गरेका छ र हिजोका जे जस्ता उग्रवामपन्थी धङधङीहरू थिए त्योबाट अलग भएको छ। तर ठिक ढङ्गले हिँड्न नसक्दाखेरि उग्र वामपन्थाबाट अलग भए पनि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने त्यो हैसियत पनि त्यो सङ्गठनसँग, त्यो नेतृत्वसँग छैन भन्ने कुरा म बताउन चाहन्छु। माओवादी सिन आउट भएको छ। माओवादी भने करिब करिब अहिले चाहिँ त्यस्तो केही माओवादी नामका केही साना समूहहरू भए पनि त्यो जुन त्यसको मेन स्ट्रिम हो, त्यो मेन स्ट्रिमले माओवाद आफैले परित्याग गरिसकेका छ। तर म यहाँलाई के बताउन चाहन्छु भने माओवादी उग्र वामपन्थीले जबसम्म उग्र वामपन्थी भूमिकामा रहिरह्यो त्यसले समाज परिवर्तनका निम्ति योगदान दिन सकेन। लामो समयसम्म जनयुद्धको नाममा हत्याको बाटो, हिंसाको बाटो, आतङ्कको बाटो हिँड्ने कोसिस गर्यो र जनयुद्धको बलमा सत्ता कब्जा गर्ने, जनयुद्धको बलमा कम्युनिस्ट पार्टीको नामको माओवादीको एकदलीय शासन सञ्चालन गर्ने त्यो ध्येय, त्यो उद्देश्यको साथमा निरन्तर क्रियाशील रह्यो। तर एउटा यस्तो स्थिति आयो कि अब यो जनयुद्ध सफल हुन सक्दैन, यसरी उपलब्धि प्राप्त गर्न सकिँदैन, यसरी राज्य सत्ता कब्जा गर्न सकिँदैन भन्ने त्यो ठाउँमा पुगिसकेपछि माओवादीले जनयुद्ध छोडेर नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूसँग संयुक्त जनआन्दोलनमा आउन सहमत भएको। हामीले के बुझ्नुपर्दछ भने राजतन्त्रको अन्त्य 62-63 सालको शान्तिपूर्ण संयुक्त जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्य भएको। त्यो शान्तिपूर्ण संयुक्त जनआन्दोलनको बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। तर त्यो शान्तिपूर्ण जनआन्दोलनमा स्वयं माओवादी पनि सामेल भएको, तर माओवादीले त्यो जनयुद्ध छोडेर सामेल भएको, त्यो हिंसा हत्या छोडेर सामेल भएको। हिंसा हत्याको बाटोबाट, कथित जनयुद्धको बाटोबाट राजतन्त्रको अन्त्य सम्भव छैन भन्ने त्यो चाहिँ सच्चाइलाई कुनै न कुनै रूपमा स्वीकार गरेर अनि मात्र ऊ शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएको हो। र शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएपछि उसले राजतन्त्रको अन्त्यको निम्ति योगदान दिन सक्यो। तर जति बेलासम्म उनीहरू हिंसाको बाटोमा थिए उनीहरूले राजतन्त्रको अन्त्यको निम्ति कुनै खास योगदान दिन सकेनन् भन्ने कुरा म बताउन चाहन्छु। जनयुद्धले, माओवादीको हिंसाले, माओवादीको जनयुद्धले नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको क्रान्तिकारी आन्दोलनमा योगदान दिएको होइन, धेरै ठुलो क्षति पुर्याएको छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र सामान्यतया के हुन्छ भने जब जब आन्दोलनले धक्का खान्छ, कम्युनिस्ट आन्दोलनमा के देखा परेको छ भनेदेखि जब जब आन्दोलनले धक्का बेहोर्नुपर्छ, जब जब क्षति बेहोर्नुपर्छ, जब जब आन्दोलन कमजोर बन्न पुग्छ, त्यति बेला उग्र वामपन्थी गल्ती हुने, उग्र वामपन्थी भड्कावतिर मान्छेहरू भड्किने, सङ्गठन भड्किने त्यो खालको जोखिम देखा पर्छ। 48 सालको निर्वाचनमा सहभागी भएको माओवादी, त्यो चाहिँ त्यति बेला त माओवादी नाम थिएन, त्यो चाहिँ निर्वाचन को चाहिँ माध्यमबाट उनीहरूले अगाडि बढ्न सकिन्न भने ठानेर उनीहरू चाहिँ कथित जनयुद्धको बाटो हिँडेका थिए। निर्वाचनको नतिजाले उनीहरूलाई, त्यो पराजयले उनीहरूलाई चाहिँ उग्र वामपन्थी भड्कावतिर लाग्नका निम्ति उनीहरू त्यस हिसाबले लागेका थिए। त्यस कारणले जब जब आन्दोलनमा क्षति पुग्छ तब तब, जब जब आन्दोलनले धक्का खान्छ तब तब उग्र वामपन्थ देखा पर्ने त्यो जोखिम हुन्छ भन्ने कुरा हामीले आज पनि हेक्का राख्नुपर्छ। मैले यो कुरा के चर्चा गर्न खोजेको भनेदेखि माओवादीले जनयुद्ध छोडेर, माओवादीले शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएर राजतन्त्र विरोधी आन्दोलनमा 19 दिनको शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएर अगाडि बढिसकेपछि पनि सरकारको नेतृत्व संसदमा प्रतिनिधित्व गरेर सरकारमा निर्वाचनमा सहभागी भएर चुनाव जितेर सरकारमा आइसकेपछि पनि हामी के देख्छौँ भनेदेखि माओवादीमा उग्र वामपन्थी भड्काव सम्पूर्ण रूपमा अन्त्य भएको थिएन। त्यो उग्र वामपन्थी भड्कावका असरहरू माओवादीका पछिल्ला निर्णयहरूमा पनि हामी देख्छौँ, पछिल्ला काम कारबाहीहरूमा पनि देख्छौँ। म यहाँहरूलाई एउटा बडो रोचक सन्दर्भ बताउन चाहन्छु। 19 दिनको शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएको माओवादी अनि विघटित संसद पुनर्स्थापना भएपछि माओवादीका निम्ति विशेष व्यवस्था गरेर व्यवस्था गरेर माओवादीलाई चाहिँ त्यो संसदमा, विघटित संसदमा, पुनर्स्थापित संसदमा सामेल गरिएको थियो। त्यहाँ सामेल भइसकेपछि 64 सालको निर्वाचनमा सहभागी भएर 64 सालको निर्वाचनमा माओवादीले प्राप्त गरेको सफलता एउटा विशिष्ट प्रकारकै सफलता थियो। प्रत्यक्षतर्फ शानदार बहुमत, समानुपातिक सिटको कारणले गर्दा बहुमत नपुगेको, केही सिटले गर्दा बहुमत नपुगेको संसदको सबभन्दा ठुलो पार्टीको हैसियतमा माओवादी त्यति बेला निर्वाचित भएको थियो। झन्डै बहुमत प्राप्त गरेको हैसियतमा माओवादी 64 सालमा निर्वाचित भएको थियो। त्यो जनताबाट आर्जन गरेको त्यो अभिमतलाई राम्रोसँग जतन गरेर, राम्रोसँग चाहिँ त्यसको मर्म र महत्त्वलाई बुझेर लोकतान्त्रिक बाटोबाट हिँड्न, लोकतान्त्रिक मार्गबाट अगाडि बढ्न, समाजको रूपान्तरणका निम्ति, आर्थिक सामाजिक रूपान्तरणका निम्ति लोकतान्त्रिक बाटोबाट अगाडि बढ्न माओवादी तयार भएको भएदेखि वास्तवमा माओवादीले नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान दिन सक्दथ्यो। त्यो धेरै ठुलो योगदान दिने अवसर माओवादीलाई प्राप्त भएको थियो। माओवादीको प्रमुख नेताको हिसाबले प्रचण्डलाई त्यो अवसर प्राप्त भएको थियो। तर यहाँहरूले देख्नुहुन्छ, माओवादीले चुनाव जितेपछि प्रचण्डको नेतृत्वमा सरकार बनेपछि वास्तवमा सामाजिक आर्थिक रूपान्तरणका कार्यसूचीहरूमा केन्द्रित भएर जनताको जीवन बदल्ने, जनताको आर्थिक सामाजिक हैसियत बदल्ने, त्यसमा परिवर्तन ल्याउने, त्यसमा रूपान्तरण ल्याउने यस्ता कामहरूमा केन्द्रित हुनुको साटो माओवादीलाई के लाग्यो भने अब पनि सत्ता कब्जा गर्नुपर्छ, सत्ता कब्जा गर्नुपर्छ। हिजो सत्ता कब्जा गर्न निम्ति जनयुद्धको बाटो हिँडेका थियौँ हामी। त्यो जनयुद्धबाट मात्रै सम्भव नभएपछि राजनीतिक दलहरूसँग हामी शान्तिपूर्ण ढङ्गले सहभागी भएर राजतन्त्र विरुद्ध आन्दोलनमा सामेल भयौँ। अब हामी सरकारमा आएका छौँ, अब पनि सत्ता कब्जा गर्नुपर्छ। सत्ता कब्जा गर्नका निम्ति सेना कब्जा गर्नुपर्छ। सेना कब्जा गर्नका निम्ति सेना प्रमुख प्रधान सेनापति आफ्नो मान्छे बनाउनुपर्छ। माओवादीको ध्यान सरकारमा आएपछि अन्यत्र गएन। माओवादीको ध्यान कहाँ गयो भने सत्ता कब्जा गर्ने। चुनाव जितेर जनताका बिचमा गएर चुनाव लडेर चुनाव जितेर झन्डै बहुमत ल्याएर आफ्नो नेतृत्वमा सरकार बनिसक्यो। शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले समाजको रूपान्तरणका निम्ति योगदान दिन सकिने त्यस खालको अवसर प्राप्त भइसक्यो। संविधान सभाको निर्वाचन गरे, संविधान सभाको संविधान सभाबाट संविधान निर्माण गर्ने र साँच्चै एउटा अग्रगामी संविधान, आन्दोलनका उपलब्धिहरूलाई संवैधानिक रूपमा संस्थागत गर्ने त्यो खालको अपर्च्युनिटी प्राप्त भइसक्यो। तर संविधान, लोकतान्त्रिक संविधान, क्रान्तिकारी संविधान, अग्रगामी संविधान निर्माण गर्ने र सामाजिक आर्थिक रूपान्तरणका काममा केन्द्रित हुने भन्दा पनि माओवादी कतातिर केन्द्रित भयो भने सत्ता कब्जा गर्ने ध्यानमा केन्द्रित, उसको ध्यान सत्ता कब्जा गर्नेतिर केन्द्रित भयो, संविधान निर्माण गर्नेतिर होइन, सत्ता कब्जा गर्ने। र उसले बुझेको सत्ता के थियो भने सेना सत्ता हो, सेनाको प्रमुख आफ्नो मान्छे बनाएपछि अनि सत्ता कब्जा हुन्छ। यो सोचको साथमा नेपाली सेनाभित्र सुड घुसाएर नेपाली सेना भित्र चाहिँ वास्तवमा जुन खालको प्रणाली छ त्यहाँको संस्थागत लिडरसिप निर्माण गर्ने, ग्रुम गर्ने, अगाडि बढाउने, नयाँ नेतृत्व को चाहिँ जुन प्रणाली छ सेनाभित्र, त्यो प्रणालीलाई भत्काएर सेनाभित्र अन्तर्विरोध सिर्जना गर्ने र आफ्नो अनुकूलको मान्छेलाई चाहिँ सेना प्रमुख बनाउने हिसाबले चाहिँ माओवादीले हात हाल्यो। त्यत्रो सफलता प्राप्त गरेको माओवादी सेनापति परिवर्तनको, सेना प्रमुख, प्रधान सेनापति प्रमुख परिवर्तनको एजेन्डामा चाहिँ फसेर सरकारबाट बाहिरिने अवस्था सिर्जना भयो। त्यति बेला म यहाँहरूलाई बताउन चाहन्छु, त्यति बेला वास्तवमा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वको सरकारमा हामी पनि थियौँ। हाम्रो पार्टीको तर्फबाट टिम लिडरको हैसियतले वामदेव गौतम हुनुहुन्थ्यो र म आफै पनि त्यो सरकारमा जलस्रोत मन्त्रीको हैसियतमा सहभागी थिएँ। म बाहिर थिएँ, देशभित्र फर्केर आउँदा त्यही दिन जुन दिन म बाहिर थिएँ, बाहिरबाट आइरहेको थिएँ, त्यही दिन क्याबिनेटको मिटिङ थियो।
क्याबिनेटको मिटिङमा प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउनका निम्ति स्पष्टीकरण सोध्ने र हटाउने भन्ने त्यो प्रकारको अन्डरस्ट्यान्डिङ भइसकेको रहेछ। त्यो अन्डरस्ट्यान्डिङ खास गरिकन प्रचण्ड र झलनाथ खनाल दुईटाका बीचमा त्यो अन्डरस्ट्यान्डिङ भएर छ। क्याबिनेटमा आउँदा त स्पष्टीकरण सोधिएको छ, अनि हामीले त्यहाँ प्रश्न गऱ्यौँ, यो स्पष्टीकरण किन, यो सेना प्रमुखलाई हटाउने हो र नयाँ सेनापति बनाउने हो, स्पष्ट छ उहाँहरूको योजना। हामीले प्रश्न उठायौँ र क्याबिनेटले, हामीले प्रश्न उठाइरहँदा पनि क्याबिनेटले निर्णय गर्यो र स्पष्टीकरण सोध्ने काम भयो। त्यसपछि हाम्रो पार्टीले, हामीले नै इनिसिएसन लियौँ। त्यति बेला झलनाथ खनाल यहाँ सेनापति हटाउनका निम्ति प्रचण्डलाई सहमति दिएर उहाँ चाइना जानुभएको थियो। हामीले झलनाथलाई फोन गऱ्यौँ, तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँको सहमति हो यो सेनापति हटाउने विषयमा भन्दा सहमति छ मेरो भन्नु। तपाईँले व्यक्तिगत तौरमा यसरी सेनापति हटाउने अनुमति दिन सक्नुहुन्न, तपाईँ फर्केर आउनुहोस्, पार्टीको बैठक बस्छ, पार्टीको बैठकले जे निर्णय गर्छ त्यो तपाईँले पनि मान्नुपर्छ, हामी सबैले मान्नुपर्छ। उहाँलाई हामीले चाइनाबाट फर्कायौँ, स्थायी कमिटीको बैठक बस्यौँ र स्थायी कमिटीको बैठकले सेनापति हटाउनको निम्ति नेपाली सेनाभित्र जुन ढङ्गले हात हाल्ने काम भएको छ र सेनापति हटाउन र चाहिँ सेनाको नेतृत्व आफ्नो अनुकूलको बनाएर सेनामा आफ्नो चाहिँ प्रभाव विस्तार गर्नका निम्ति जुन माओवादीले कोसिस गरेका छ त्यो गलत कुरा हो र त्यो गलत काममा नेकपा एमाले सामेल हुन सक्दैन भन्ने हामीले निर्णय गऱ्यौँ र वास्तवमा स्थायी कमिटीको बैठकबाट निर्णय गरेर संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई साथमा लिएर गएर चाहिँ राष्ट्रपति समक्ष अनि त्यसपछि सामूहिक रूपमा डेलिगेसन गएर ज्ञापन पत्र दिएर सेनापति हटाउनका निम्ति प्रचण्डले गरेको, माओवादीले गरेको कोसिसलाई रोक्नका निम्ति हामीले कोसिस गऱ्यौँ। तर माओवादी त्यहाँबाट त्यसका बावजुद पनि माओवादी पछि हटेन। हामीले फेरि प्रचण्डलाई प्रधानमन्त्रीको हैसियतमा उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँलाई गएर हामीले भन्यौँ, वामदेवजी म गएर भन्यौँ, तपाईँले गलत काम गर्दै हुनुहुन्छ, सेनापति हटाउने यो निर्णयबाट तपाईँ पछि हट्नुहोस्। यसको नतिजा मुलुकका निम्ति अत्यन्त दुःखद र दुर्भाग्यपूर्ण हुन्छ, यहाँबाट पछि हट्नुहोस् भनेर हामी भन्यौँ। उहाँले हामीलाई बडो तिखो र कडा जवाफ दिनु, म अगाडि बढिसकेको छु, म अगाडि बढिसकेको छु, तपाईँहरूले साथ दिनुहुन्छ साथ दिनुहोस्, साथ दिनुहुन्न भनेदेखि मलाई अल्झाउने काम नगर्नुहोस्। हामीले प्रश्नसँग भन्यौँ, तपाईँको यो गलत निर्णयमा, गलत काममा हामी सहभागी हुन सक्दैनौँ। यदि तपाईँ प्रधान सेनापति हट्टै छाड्छु भनेर त्यो हटमा, त्यो जिद्दीमा तपाईँ हुनुहुन्छ भनेदेखि हामी तपाईँको नेतृत्वको यो सरकारमा हामी बस्न सक्दैनौँ, हामीले सरकार क्विट गर्छौँ, हामी छोड्छौँ सरकार भनेर त्यहाँबाट हामी बाहिर निस्क्यौँ र हामीले सरकारबाट हटेको जानकारी राजीनामा पत्रका माध्यमबाट हामीले चाहिँ तुरुन्तै मिडियालाई पनि भन्यौँ र जानकारी पनि दियौँ। हामीले त्यति बेला भनेका थियौँ, तपाईँले यो खालको युद्धकालमा जे जे उग्र वामपन्थी गल्ती गर्नुभयो, अब कम्तीमा पनि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन, आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने चाहिँ त्यो अवसर र संविधान सभाका माध्यमबाट संविधान निर्माण गरेर शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले समाज रूपान्तरण गर्ने जुन एउटा अवसर प्राप्त भएको छ, यो अवसरलाई उग्रवामपन्थी गल्तीहरू दोहोऱ्याउँदै यो अवसरलाई गुमाउने काम नगर्नुहोस् भनेर हामीले सल्लाह दिएका थियौँ, तर उहाँ मान्नु भएन। परिणाम के भयो तपाईँहरूले देख्नु भएको छ। उहाँले प्रधान सेनापति हटाउन खोज्नुभयो, हटाउन सक्नु भएन र उहाँ आफै सरकारको नेतृत्वबाट, सरकारबाट बाहिरिनु पर्ने परिस्थिति सिर्जना भयो। उग्र वामपन्थ भनेको यस्तो प्रकारको हुन्छ। यो उग्र झट्ट सुन्दाखेरि अलिक क्रान्तिकारी, अलि चाहिँ साहसी, सुरवीरयुक्त लाग्न सक्छ मान्छेहरूलाई, तर उग्र वामपन्थको नतिजा कहिले पनि राम्रो हुँदैन। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा खास गरिकन हाम्रै पार्टीको आफ्नै जीवनमा पनि यति बेला हामीले धेरै ठुलो धक्का, धेरै ठुलो चाहिँ पराजय, धेरै ठुलो असफलता भोगेका छौँ। खास गरिकन भदौ 22, 23, 24 को घटना, त्यसपछि फागुन 21 गते भएको निर्वाचन र त्यसको निर्वाचनको नतिजाबाट यो हामी चाहिँ यो सच्चाइलाई हामीले स्वीकार गर्नुपर्दछ कि हामी वास्तवमा यसपटक अत्यन्तै नराम्रो गरी पराजित भएका छौँ। गम्भीर धक्का, गम्भीर असफलता हामीले बेहोर्नु परेको छ। तर म यहाँलाई के बताउन चाहन्छु भने यो धक्का, यो असफलतालाई चिरेर हामी उठ्छौँ। यो असफलतालाई हामीले चाहिँ बाट शिक्षा लिन्छौँ र हामी फेरि पनि उठ्छौँ। त्यो आत्मविश्वासको साथमा अगाडि बढ्नुपर्छ। यदु गौतम जस्ता शहीदहरूलाई हामीले यस अर्थमा सम्झना गर्नुपर्छ कि हाम्रो आन्दोलनले सफलता असफलताका अनेक चरणहरू पार गर्दै अगाडि बढेको छ। यसपटक हामीले धेरै ठुलो धक्का बेहोर्नु परेको छ, फेरि पनि यो धक्कालाई चिरेर हामीहरू अगाडि बढ्छौँ र उठ्छौँ भन्ने त्यो आत्मविश्वास यदु गौतम जस्ता शहीदहरूलाई सम्झिएर हामीले त्यो आत्मविश्वास सङ्गठित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले कतिपय यो चाहिँ पछिल्लो पराजयबाट, पछिल्लो धक्काबाट कतिपय मानिसहरूमा निराशाको स्थिति, कतिपय मानिसहरूमा पलायनको स्थिति देखा परेछ। कहीँ निराश भइरहेका छन्, कतिपय पलायन भइरहेका छन्। पलायन हुनु, निराश हुनु यो समस्याको समाधान होइन। र कतिपयमा फेरि के देखा पर्न खोज्दैछ भनेदेखि उग्र वामपन्थी भड्का, चाहिने नचाहिने अन्टसन्ट राष्ट्रिय राजनीतिक परिस्थिति के छ, शक्ति सन्तुलन के छ, त्यो सारा कुरालाई चाहिँ नजरअन्दाज गरेर अन्टसन्ट चाहिँ बोलेर त्यहाँदेखि चाहिँ त्यो सुरवीर देखिन खोज्ने खालका प्रवृत्तिहरू पनि देखा पर्न सक्छन्, देखा पर्न खोजिरहेका छन्। नेकपा एमाले यो असफलताको गम्भीरतापूर्वक हामी समीक्षा गर्छौँ। हामीले किन यो असफलता प्राप्त गर्यौँ? यो पछिल्लो 10 वर्षको कुरा गर्ने भने, यो विगतको संविधान जारी भएपछिको 10 वर्षको कुरा गर्ने भने नेकपा एमाले इतिहासमा सबभन्दा ठुलो सफलता प्राप्त गरेको छ। हाम्रो पार्टीले, हाम्रो आन्दोलनले सबभन्दा ठुलो सफलता प्राप्त गरेको छ। हामीले आफ्नो नेतृत्वमा झन्डै 2/3 बहुमतको सरकार, बहुमतको होइन, सुविधाजनकको बहुमतको मात्रै होइन, झन्डै 2/3 बहुमतको सरकार निर्माण गर्ने त्यो सफलता पनि हामीले यस बिचमा प्राप्त गऱ्यौँ। र अहिले हामी यो तहको धक्का, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको सबभन्दा ठुलो धक्का फागुन 21 गतेको निर्वाचन र त्यसको माध्यमबाट जुन परिणाम प्रकाशित भएको छ त्यो परिणामलाई हेर्ने भने हाम्रो आन्दोलनले सबभन्दा ठुलो धक्का बेहोरेको छ। अब हामी यो 10 वर्षको समग्र समीक्षा गर्छौँ, किन हामीले त्यो सफलता प्राप्त गरेका थियौँ, किन हामीले यो धक्का बेहोर्नु परेको छ, यसका कारणहरू के हुन्, यसका आन्तरिक कारणहरू के हुन्, यसका बाह्य कारणहरू के हुन्, हाम्रो नीति यसका निम्ति जिम्मेवार छ कि, हाम्रो सङ्गठन यसका निम्ति जिम्मेवार छ कि, हामी नेताहरू यसका निम्ति जिम्मेवार छौँ कि, हाम्रो कामको तरिका कार्यशैली यसका निम्ति जिम्मेवार छन् कि, वा के कारण छ, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति के कारणले हामीले यो तहको धक्का, यो तहको असफलता बेहोर्नु पर्यो। हामी यो सबै चिजको समग्रतामा समीक्षा गर्छौँ र अनुभवबाट समीक्षाका निष्कर्षहरूको जगमा हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठित गर्छौँ। हामीले हाम्रो विचारलाई अपडेट गर्छौँ, विचारलाई अद्यावधि गर्छौँ, हाम्रा नीतिहरूलाई अद्यावधि गर्छौँ, नीतिहरूलाई अझ परिष्कृत बनाउँछौँ। हाम्रो यो चाहिँ चेन्जिङ कन्टेस्टमा हाम्रा नीतिहरूलाई अरू परिष्कृत गर्छौँ, परिमार्जन गर्छौँ, समृद्ध तुल्याउँछौँ। हाम्रो नेतृत्वमा, हाम्रो कार्यतरिकामा, हाम्रो सङ्गठनमा, हाम्रो आचरणमा, हाम्रो अभ्यासमा जहाँ जहाँ त्रुटिहरू देखिएका छन्, जहाँ जहाँ भुलहरू देखिएका छन्, ती भुलहरूका बारेमा, त्रुटिहरूका बारेमा हामी देशवासीहरूसँग क्षमा याचना गर्छौँ। हामी हाम्रा तर्फबाट भएका भुलहरूका बारेमा हामी निसङ्कोच देशवासीहरूसँग क्षमा याचना गर्छौँ र हामी भन्छौँ हामीले हाम्रा भुलहरूलाई स्वीकार गरेका छौँ, हामी हाम्रा त्रुटिहरूलाई स्वीकार गरेका छौँ र हामीले हाम्रा नीतिलाई, हाम्रो कार्यतरिकालाई परिवर्तन गरेका छौँ, परिमार्जन गरेका छौँ। हामी फेरि पनि जनताको, राष्ट्रको सेवामा हामी समर्पित भएर काम गर्न सङ्कल्पबद्ध छौँ भन्ने हिसाबले हामी जनताका माझमा जान्छौँ र यसरी हाम्रो आन्दोलनलाई नयाँ सिरामा पुनर्गठित गर्छौँ, पुनर्व्यवस्थित गर्छौँ र नयाँ ढङ्गले हाम्रो आन्दोलनलाई उठाउँछौँ भन्ने यो आत्मविश्वास हामीले लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनले बेला बेलामा दक्षिणपन्थी अवसरवादको सामना गर्नु परेको छ। केशरजङ रायमाझी जस्ता अवसरवादीहरूले हाम्रो आन्दोलनलाई एउटा दक्षिणपन्थी विसर्जनवादी ढङ्गले चाहिँ समाप्त गर्न खोजे र बेला बेलामा उग्रवामपन्थी अवसरवादहरू पनि प्रकट भए र उग्रवामपन्थी अवसरवादले पनि हाम्रो आन्दोलनमा धेरै ठुलो क्षति पुर्याएको छ। यो उग्रवामपन्थी अवसरवाद र दक्षिणपन्थी अवसरवादका विरुद्धको सङ्घर्षका क्रममा हामीले नेकपा एमाले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको कार्यक्रम र सिद्धान्त प्रतिपादन गरेका छौँ, त्यो विकसित गरेका छौँ। जनताको बहुदलीय जनवादको प्रयोजन, त्यसको मार्गदर्शनको औचित्य अहिले पनि उत्तिकै त्यो आवश्यक छ भन्ने मलाई लाग्दछ। हाम्रा असफलताहरूले, हामीले भोगेको धक्काले, हामीले भोगेको पराजयले जनताको बहुदलीय जनवादको औचित्यलाई खण्डित गर्न सकेको छैन, खण्डित गर्दैन भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। जनताको बहुदलीय जनवादले के भन्छ भने हरदम हामीले निरन्तर जनताका माझमा जानुपर्छ र जनताबाट अनुमोदित भएर जनताको सेवामा समर्पित भएर काम गर्नुपर्छ। एक पटक होइन, अनेक पटक, एउटा सफलताबाट होइन, एकचोटि सफल भएर पुग्ने होइन, निरन्तर सफल हुनुपर्छ। जनताको विश्वास जित्न हामी निरन्तर सफल भइरहनु पर्दछ। यो सोचको साथमा, यो जनताको बहुदलीय जनवादको यो मार्गदर्शनको साथमा हामीले आफूलाई अगाडि बढाउनु पर्दछ। जनताको बहुदलीय जनवाद, मलाई के लाग्दछ भने हामीले यो असफलता, यो धक्का, यो पराजयबाट उठ्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वासको सबभन्दा बलियो आधार जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गर्छ। हामीले हाम्रा भुल त्रुटिहरूलाई देख्छौँ, समीक्षा गर्छौँ, स्वीकार गर्छौँ, सच्याउँछौँ र फेरि हामी धुलो टकटकाएर उठ्छौँ र अगाडि बढ्छौँ। त्यो आत्मविश्वास हामीले लिनुपर्छ भन्ने यहाँहरूसँग म राख्न चाहन्छु। जहाँसम्म अहिले सरकारका काम कारवाहीको कुराहरू छन्, वास्तवमा अहिले चाहिँ वास्तवमा ट्रेड युनियन राइट भनेको यो चाहिँ के छ भनेदेखि ग्लोबल्ली यो कम्युनिस्टहरूले मात्रै होइन, डेमोक्रेटिकहरूले मात्रै, संसारभरि चाहिँ एउटा मान्य एउटा अभ्यास हो trade union right. Trade union राइटको विरुद्धमा विद्यार्थीहरूको सङ्गठित हुने, उनीहरूको अधिकारको विरुद्धमा जे जस्ता कुराहरू भइरहेका छन्, अरू पनि कतिपय जनसरोकारका विषयहरूमा जसरी चाहिँ नेग्लिजेन्सी, त्यसप्रति नजरअन्दाज गर्ने खालको कुराहरू भइरहेका छन्, यसप्रति हाम्रो गम्भीर ध्यान गएको छ। म के आग्रह गर्न चाहन्छु भने जनताबाट निर्वाचित भएको सरकारले दुईटा कुरालाई जहिले पनि हेक्का राख्नुपर्छ, संविधान र लोकतान्त्रिक मूल्य। संविधान र लोकतान्त्रिक मूल्यको मार्गदर्शनमा चल्नुपर्छ, अनि मात्र देश ठिक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ एउटा अध्यादेशको सिलसिला सुरु भएको छ। सामान्यतया अध्यादेश ल्याउन सकिने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ, सरकारले अध्यादेश ल्याउन पाउँछ, सक्छ, तर कस्तो बेलामा, कुन समयमा, कुन औचित्यका निम्ति भन्ने कुरा हुन्छ। जब सुविधाजनक बहुमत छ र संसदको बैठक बस्ने चाहिँ त्यो समयको नजिक छ भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा अध्यादेशको बाटो होइन, सदनको बाटो, संसदबाट कानुन निर्माण गर्ने यो बाटो हिँड्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू यहाँहरूसँग राखेर म कमरेड यदु गौतमप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म कमरेड यदुलाई सम्झिँदै भन्न चाहन्छु, हाम्रो आन्दोलनले धेरै ठुलो धक्का, धेरै ठुलो असफलता र धेरै ठुलो पराजय यसपटक बेहोरेको छ। तर हामी यसको समीक्षा गरेर, यसबाट शिक्षा लिएर, आफ्ना भुल त्रुटिहरूलाई स्वीकारेर सच्याएर हामी आफैले नीतिमा, सङ्गठनमा, नेतृत्वमा, आचरणमा, कार्यशैलीमा, समग्र पक्षमा हामीले हाम्रो आन्दोलनलाई पुनर्गठन गरेर नेपालको कम्युनिस्ट आन्दोलन हामी नयाँ सिरामा अगाडि बढाउँछौँ। नेकपा एमालेलाई त्यस रूपमा अगाडि बढाउँछौँ। एउटा लोकतान्त्रिक शक्ति, एउटा क्रान्तिकारी शक्ति, एउटा देशभक्त शक्ति, एउटा अग्रगामी शक्तिको भूमिकामा नेकपा एमालेलाई राष्ट्रिय राजनीतिमा फेरि पनि पुनर्स्थापित गर्छौँ भन्ने चाहिँ मलाई लाग्दछ। कमरेड यदु गौतमलाई स्मरण गरिरहँदा हामीले लिनुपर्ने शिक्षा र प्रेरणा यही हो भन्ने पनि यहाँसँग अनुरोध गर्दै फेरि एकपटक कमरेड यदु गौतमप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। टुङ्ग्याउनुभन्दा अगाडि आजको यो कार्यक्रमको माध्यमबाट एउटा वास्तवमा प्रभावकारी सञ्चार क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका धनवीर दाहालज्यू यदु स्मृति पत्रकारिता पुरस्कारबाट आज पुरस्कृत हुनुभएको छ। म धनवीर दाहालज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँले हिजो गर्नुभएको योगदान आज यस रूपमा पुरस्कृत भएको छ। आउने दिनमा अझ महत्त्वपूर्ण योगदान यहाँले गर्नुहुनेछ। पत्रकारिताको क्षेत्रबाट लोकतन्त्रको पक्षमा, शान्तिको पक्षमा, सामाजिक जीवनको अग्रगामी रूपान्तरणको पक्षमा यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने त्यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा अहिले चाहिँ यहाँले गर्नुभएको योगदान एउटा पुरस्कारले के एउटा चुनौती खडा गर्छ भनेदेखि अरू थप उपलब्धिपूर्ण काम गर्नका निम्ति त्यसले चाहिँ एउटा चुनौती पनि खडा गरिदिरहेको छ। त्यस कारणले आउने दिनमा अझ महत्त्वपूर्ण ढङ्गले योगदान दिँदै अझ निरन्तर पुरस्कृत हुने, निरन्तर सम्मानित भइरहने हिसाबले यहाँले चाहिँ योगदान गर्न सक्नुहोस् भन्ने पनि धनवीरजीप्रति शुभकामना भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।